हेलो तपाईँहरू सबैजना नमस्ते। आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने म तल सब्जी पुऱ्याउनु जाँदैछु, निकै तलै गएको। तपाईँहरूलाई त्यहाँ पनि देखाउने छु कस्तो रहेछ के रहेछ है। अब भनेपछि घरबाट लगभग हिँडिसकेको, झोलामा सब्जी देख्नुहुनेछ है। अब चाहिँ हिँडेको। अहिले भने चाहिँ यहाँ डाँडा आइपुगेँ। म चाहिँ यहाँबाट ओह्रालो जानुपर्छ त्यसै डाँडामा चाहिँ। अहिले भनेपछि म यहाँ आइपुगेँ हो। यहाँबाट म त्यसो जानुपर्ने त, यहाँबाट चाहिँ 2-3 मिनट लाग्छ अझै तलै हो। यहाँनिर यस्तो छ, यहाँको लाइनमा चाहिँ यस्तो छ बाटो, पिचिप्लो भएको छ पानी आएर त्यसै। अहिले भनेपछि यहाँ आइपुगेँ खलखले धारा, तर धारा चाहिँ छैन रहेछ नि त, धारै छैन रहेछ। यस्तो छ। अहिले भनेपछि यहाँ आइपुगेँ। त्यो मजाले बनाउनु भएको छ घर। अहिले भने चाहिँ म यो डाँडामा आइपुगेपछि यहाँबाट चाहिँ रेली मिसिन टारको दृश्य नजारा एकदम मजाले यहाँबाट पनि हेर्न सकिन्छ। तपाईँको म जुम गरेर देखाउँदै गरेको स्विमिङ पुल हो। यहाँनिर धेरैजना स्विमिङ गर्न आउनुहुन्छ है। त्यो मजाको ठाउँ छ रेली मिसिन टार, देख्न सक्नुहुनेछ। अहिले भने चाहिँ म यहाँ आएको घर देख्नुहुँदैछ। म चाहिँ यहाँ आएको सब्जी उठाउनु। यहाँ चाहिँ बाटो दामी छ।
यो फ्यान लिएर चाहिँ हामी अब एकदम यस्तो बाटो जङ्गलमा टक्कसँगले होइन हिँड्दै हिँड्दै मजाले फिट गर्नु गइरहेछौँ।
त्यसो भए
यहाँ चाहिँ हाम्रो
फ्यान फिट गर्न जाँदैछ भाइ।
भ्लगर भाइ सन्दीप भाइ हल्का फुल्का मजाले वायरिङमा त अब निकै पारा ल्याउन आँटेको छ केटाले नि, बिस्तारै बिस्तारै अब गरिन्छ, दुःख त यस्तै हो। यस्तो बाटो हिँड्नु पर्दैछ। धन्न आज चाहिँ पानी छैन हो, पानी आएन पनि। अलिअलि त बाटोमा आउँदाखेरि त आमा भिजाउला जस्तो गरिहालेको थियो बिचरा। हाम्रो आर्मी दाजु कमल दाजु बाहिर भएर पनि यसो गएर फिट गरिदियो है, गरम छ घरमा फ्यामिली आमा एक्लै हुनुहुन्छ भनेर फोन गर्नुभएको थियो। उहाँले को घरमा चाहिँ अब हामी यो बाटो जाँदैछौँ। माथि रोड बाटो पनि जाँदा त हुन्छ, तर रोड बाटो चाहिँ साह्रो टाढो पर्छ, त्यो बिचमा पर्छ त घर, त्यसले गर्दा हामी चाहिँ अब यस्तो बाटो हिँडेको निकै उकालो छ। हाम्रो सन्दीप भाइको पुरानो पुस्तैली घर आइपुग्न आँटेको छौँ, माथि छ त्यो चाहिँ हो। आमाम के स्पिड हिँड्दो रहेछ। बस्तीको र बजारको यस्तै हुन्छ। हामी भनेको अब बजारमा के अरे यताउता ब्रोइलर खाना मात्रै हुन्छ, राम्रो पाइँदैन, हिँड्नु पनि गाह्रो गाह्रो हुने रहेछ। आम्मा अत्तो हत्तो हैरान जिन्दगीमा दुःख कति गरियो गरियो भन्थ्यो अरे एउटाले, त्यस्तै हुन्छ होला हौ है। सन्दीप ल अब एकछिन माथि पुगेर तपाईँलाई सानो छोटकरी भन्दैछु। हाम्रो भ्लगर साहबको कुरा हेर्नुहोस् न जिन्दगीमा है। आया यहाँ आइपुग्यौँ हामी, बिस्तारै बिस्तारै हिँड्दै। त्यो हैरान यस्तो बाटो है, टेरिका बाटो यस्तो छ है, हेर्नुहोस् है, यस्तो यस्तो खालको छ नि बाटो। हरेस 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 पानीको शीतले भेटेर के सलक्क हिँड्ने रहेछ। अब यो बाटो माथि पुग्नु ऊ त्यो घर हो लाउनु पर्ने चाहिँ हामीले हो।
ओइ मेरो पनि मुख देखा न हौ अलिकति यो भिडियोमा चस्सा, हामी पनि यसो अनुहार देखाइदिउँ होइन, केही कुछ बोलिदिउँ।
ए हामी फ्यान फिट गर्न जाँदैछौँ। ए हाम्रो ललित यस्तो छ यो बाटो, म पनि भारी डरलाग्दो बोकिरहेको छु नि।
छ फ्यान छ, ब्याग छ हो। जिन्दगीमा अब जे नै भए पनि गरिबको छोरा हो, अलिकति दुःख गर्नै पर्छ। यस्तो दुःख त केही पनि होइन, जिन्दगीमा निकै छ गर्नु परिश्रम होइन, गर्दै गइन्छ गर्दै गइन्छ। यही हो हाम्रो, अलिकति भए पनि
यस्तै छ है,
दुःख कष्ट गर्नै पर्यो होइन।
यस्तै छ। यहाँनिर चाहिँ हामी फ्यान फिट गर्दैछौँ हो, टक्कसँगले ललितले फिट गर्दैछ। यस्तै छ है जिन्दगी चाहिँ,
यस्तो छ दुःख सुख होइन।
जिन्दगी चल्नु चाहिँ चलिरहेको छ, पिरै पिरमा छ।
यहाँ एउटा फ्यान नचलेर यस्तो बिजोग भएको, हरियोम भएको, नयाँ ल्याएर पनि चलेन अन्त अचम्म रहेको थियो क्या।
त्यसको मोटर बिग्रेको छ, मोटर आउँदैछ फेरि बजारबाट, त्यसलाई फिट गरेर जानुपर्छ है।
वायर कोठाइ कति सुकाए, तार काट्ने कता छ?
त्यसै यहाँ चाहिँ फ्यान ओके भइसक्यो है, फिट गरिवरी सकिसक्यो। अर्को रुममा पनि ओके छ, सबै ओके छ। यो भाउजूको रुममा पनि ओके भइसक्यो। तर यहाँ चाहिँ यो फोरमा रेगुलेटर फोरमा घुमाउँदा मात्रै उयो हुँदो रहेछ है, कम्तीमा चाहिँ अफ भइहाल्दो रहेछ। यो रेगुलेटर, यो जुन चाहिँ रेगुलेटर अलिक बिग्रेको छ, यो फेर्नुपर्छ है। तर यता यो अर्कोपट्टिको रुममा पनि ओके भयो, तिनटै रुममा ओके भयो। यहाँ चाहिँ रेगुलेटर एकदम ओके छ है, नर्मल यो 2 नम्बरमै घुमिरहेको छ है, सबै ओके छ। अब काम पनि सक्यो, अब चाहिँ हामी लाग्नु आँटेको है। ल सबैजनालाई काम सक्यो आजको, सक्यो सक्यो। फाइनली आजको काम पनि सक्यो हो। आजको भ्लग चाहिँ म एन्ड गर्दैछु है। भोलि फेरि म नयाँ भिडियो लिएर आउनेछु।
यहाँ छु है म, हामी दुई भाइ भएर फ्यान सक्सेस गरेको छ।
त्यति दिनको लागि चाहिँ यो भिडियो हेरेर मनोरञ्जन लिँदै गर्नु।
फ्यानमा अर्थिङ लाग्छ, अर्थिङ हाल्नुपर्छ भन्दै चाहिँ होइन, हामीले त्यो पनि ठिक पारिदियौँ, मजाले चल्दैछ अहिले दामी टनाटन बनाएर एकदम रिपेयरिङ साथ हावा मजाले आन्टी खुसी भएर हावा खाइरहनु भएको छ चेयरमा बसेर हो। हामीले त्यति पारिदियौँ बास। अब चाहिँ म पनि फर्केको हो, यसले पनि अब एन्डिङ गर्दैछ। लो यति हो।
ल आजको भ्लग चाहिँ एन्ड हुँदैछ है।